नमस्कार साथीहरू, आज म नाटककार विजय मल्लद्वारा लिखित भोलि के हुन्छ नाटकको कथावस्तु, चरित्र चित्रण, शीर्षक सार्थकता हैन, विचार, सन्देश, परिवेश हैन आदि इत्यादि सम्पूर्ण कुराहरू चाहिँ आज यहाँनिर गर्नेछु। परिवेश पनि सम्पूर्ण कुराहरू यो भिडियो हेरिसकेपछि तपाईले भोलि के हुन्छ नाटकको चाहिँ सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ। त्यति मात्र नभएर विजय मल्लको परिचय र प्रवृत्ति पनि यो भिडियोमा मैले समावेश गरेको छु। सम्पूर्ण जानकारी यसै भिडियोमा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई सुरु गर्नु अघि मैले अनुरोध गर्न चाहे तपाईहरुलाई, दिनको म 3टा भिडियो हाल्दैछु तपाईहरुको ब्याचलर फर्स्ट इयरको मेजर नेपालीको चाहिँ रचनाहरूको वाचन गरेर दिनको 3टा भिडियो मैले हाल्दैछु। 3टा भिडियो हाल्दै गर्दाखेरि तपाईहरुले हेरेर साथ दिनुभयो भने तपाईहरुलाई पनि मद्दत पुग्छ। तपाईहरुकै मद्दतका लागि मैले गरिरहेको छु। र यो रचनाहरू वाचन गरिसकेपछि, रचनाहरू सकिसकेपछि चाहिँ म most important question with solution सम्पूर्ण विषयको म हाल्ने नै छु। त्यसै कारणले यो विवेक सायर च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ हरेक भिडियोहरू मैले हाल्ने बित्तिकै तपाईहरु माझ आइपुगिहाल्नेछ। हस् त अब हामी गोपाल प्रसाद भन्न आएछ, हामी नाटककार विजय मल्लद्वारा लिखित भोलि के हुन्छ नाटकको कथावस्तु जान्नु अघि विजय मल्ल को थोरै परिचय र थोरै प्रवृत्तिहरू हामी जान्नेछौँ। त्यस पछाडि हामी कथावस्तु पनि अघि बढ्नेछौँ है। सबैभन्दा पहिला विजय मल्लको थोरै परिचय। विजय मल्ल नेपाली नाटकको आधुनिक कालमा देखा परेको मनोविश्लेषणात्मक धाराका सशक्त नाटककार हुन्। उनी राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यकारबाट पनि प्रेरणा लिएर नाटक रचना गर्ने स्रष्टा हुन्। यिनमा एन्टन चेखोभ र हेनरिक इब्सेनको पनि प्रभाव परेको देखिन्छ। यो चाहिँ मनोविश्लेषणात्मक नाटककारहरू हुन् हैन, बाहिरी देशको। यिनले चाहिँ आफ्ना कृतिहरूमा परम्परागत रूढिवादीप्रति विद्रोह गरेको पाइन्छ। नारी समस्या र विश्लेषणात्मक यथार्थवादी प्रवृत्ति देखाइएका छन् हैन। यिनी नेपाली नाटकका क्षेत्रमा प्रतिनिधि नाटककारका रूपमा परिचित छन्। विजय मल्लमा बालकृष्ण समको पनि गहिरो प्रभाव परेको पाइन्छ। सङ्ख्यात्मक र गुणात्मक दृष्टिले विजय मल्लका नाटकहरू चाहिँ एकदमै स्तरीय रहेका छन्। अब विजय मल्लको थोरै प्रवृत्तिहरू पनि बुँदागत रूपमा यस प्रकार चाहिँ प्रस्तुत गर्न सकिन्छ। एक छ परम्पराको निर्वाहभन्दा भिन्न नाटक लेख्ने नाटककार, त्रासदीय नाट्य सिर्जना गर्ने नाटककार। अर्को छ परामनोविज्ञान हैन, परामनोविज्ञान, बाल मनोविज्ञान, नारी मनोविज्ञानको चाहिँ प्रयोग गरी नाटक लेख्ने नाटककार, नाटकमा सामान्यदेखि असामान्य पात्रहरूको संयोजन गर्ने नाटककार। अर्को छ मानवतावादी नाटककार, अर्को अस्तित्ववादी तथा विसङ्गतिवादी नाटक लेख्ने नाटककार र अन्तिम रहेको छ प्रयोगवादी नाटककारका साथमा बौद्धिक नाटककारको रूपमा चिनिने नाटककार चाहिँ शैली शिल्पगत नवीनताको प्रयोग गर्ने नाटककारको रूपमा पनि चिनिएको छ। विजय मल्लको परिचय र प्रवृत्तिहरू चाहिँ त्यति रहेका थिए। अब भोलि के हुन्छ नाटकको चाहिँ विश्लेषण वा कथावस्तुमा प्रवेश गर्नु अघि चाहिँ भोलि के हुन्छ नाटकको थोरै परिचय, यो नाटकमा चाहिँ के छ त भन्ने कुरा। अब यो नाटकमा चाहिँ आधुनिक नेपाली नाट्य यात्रामा नयाँ मोड ल्याउने विशिष्ट नाटककारका रूपमा चिनिने विजय मल्लको भोलि के हुन्छ नाटक उनकै पत्थरको कथा एकाङ्की सङ्ग्रहमा सङ्कलित छ। यस नाटकको प्रथम प्रकाशन विक्रमसम्म 2022 मा भएको हो। यो नाटक चाहिँ 41 पृष्ठको मात्र भएकाले आकारका दृष्टिले चाहिँ सानो छ। यसमा अब आणविक शस्त्रास्त्रको निर्माण एवं सञ्चयका कारण सम्भावित तेस्रो विश्वयुद्धले सन्त्रस्त विश्व मानवको भावनालाई ध्वन्यात्मक रूपमा प्रस्तुत गरेको छ। यो चाहिँ अब तेस्रो विश्वयुद्ध भयो भने के के हुन्छ भन्ने कुरा छ। यो नाटक प्रजातन्त्रोत्तर कालमा रचिएको हो, प्रजातन्त्र भएको हैन। यसमा नाटककारका धेरै वर्षका अनुभव र अनुभूतिहरू छरिएका छन्। यसमा अन्तर्राष्ट्रिय स्तरको परिवेश, समस्या र विषयवस्तुलाई समेटिएको पनि छ है।
अब भोलि के हुन्छ भन्ने नाटकको कथावस्तु सर हामी लाग्नेछौँ। के छ त यो कथावस्तु, यसमा के छ भन्ने कुरा हामी कथावस्तुमा अब लाग्नेछौँ साथीहरू। नाटककार विजय मल्लको भोलि के हुन्छ नाटकको कथावस्तुलाई विशेष परिस्थितिबाट सुरु गरेर दुखान्त परिणतिमा टुङ्ग्याइएको छ। यसको मूल कथा मोहन, सुवर्ण र आमाको वरिपरि केन्द्रित छ भने माधुरीको सहायक कथाले नाटकलाई दुखान्तक बनाउनका लागि थप मद्दत पुर्याएको छ। यस नाटकको संक्षिप्त कथासार यस प्रकार छ। माधुरी युद्धमा गएको आफ्नो प्रेमी महेशको प्रतीक्षामा बसेकी हुन्छ। 18-19 वर्षे जवानीमा पाइला राखेकी माधुरीले महेशलाई भेट्न नपाउँदा छटपटिएको महसुस हुन्छ। उसलाई महेशलाई भेट्ने आकाङ्क्षा तीव्र हुँदै जान्छ। प्रेमी महेशले सपनामा आफ्नो कपालमा गुलाबको फुल सिउरिदिएको र चौतारामा सँगै बसेको मिठो सपना देखेको क्षणमा एकाएक कङ्कलास्वरले बाधा पुर्याएका कारणले बिउझनु पर्दा अझ उसलाई चाहिँ नमिठो लाग्छ। लडाईँमा गएको महेश फर्किन्छ कि भन्ने ठानेर द्वन्द्वमा ऊ फसिरहेकी छे। यसपछि अन्तिम अङ्कसम्म माधुरीको कथा र व्यथाको पटाक्षेप गरिएको छ, व्याख्या गरिएको छ। प्रथम अङ्कको मध्यतिर मोहन र सुवर्णको प्रवेशपछि कथा मूल धारतिर चाहिँ मोडिन्छ। मोहन र सुवर्णले कैदी बनाइएकी आमालाई सम्पूर्ण सम्पत्ति हत्याउने दाउपेचमा आफूलाई संलग्न गराउँछन्। आफ्नो हातमा परेको कागज झुटो त प्रमाणित हुँदैन भन्ने आकाङ्क्षाले उनीहरूलाई सन्त्रस्त बनाउँछ। सम्पूर्ण सम्पत्तिमाथि एकाधिकार उपभोग गर्ने योजना विफल भएमा आमालाई स्वर्गमा फ्यालिदिने, मिल्काइदिने निश्चय नै गरेका बन्धुहरूले अन्य देशका राजदूतहरूले ल्याएका शान्तिको प्रस्तावलाई पनि अस्वीकार गर्छन्, लत्याउँछन्। आफूसँग यति भूमि भोग्नु भन्ने बाजे बराजुले लेखिदिएको कागज भए पनि पछि सन्तानहरू फैलँदै गएर विभिन्न ठाउँमा बसेका हुँदा तिनले सम्पत्तिमाथि दाबी त गर्दैनन्। अथवा आमाले अरूलाई पनि यस्तै कागजमा सही छाप गरिदिनु भएको त छैन, या यो सही छाप नक्कली त होइन। यदि यस्तो विचारहरूले गुम्सिएर उनीहरूमा भुमरीमा रुमलिएका हुन्छन् यिनीहरू। यो दुई बन्धुमध्ये पनि विशेष त मोहनमा मातृहत्याको भावना प्रबल रूपमा जागृत हुँदै आइरहेको हुन्छ। उसले शत्रु पक्षले कैयौँ सहरहरूमा अनुबम प्रहार गरेको र अगाडि बढ्दै आएको खबर प्राप्त गरेपछि हामीलाई हाम्रो अस्तित्वभन्दा प्यारो पराजय हुन सक्दैन, यो पृथ्वी हुन सक्दैन भनेर उसै रात आमालाई स्वर्गमा मिल्काइदिने योजना बनाउँछन् र त्यसमा भाइले पनि साथ दिन्छ। यो खबर मोहनकी श्रीमतीले पाउँछे। उसले आमालाई त्यसो नगर्न भन्छे। त्यस क्षणमा सुवर्ण आफू त दाजुको आदेश पालना गर्ने मात्र हुँ भनेर उम्कन्छ भने त्यो सब दृश्यलाई नजिकैबाट निहालिरहेको राजेन्द्र उदास हुन्छ र शान्तिको चाहना गर्दछ। तर मोहन प्रवृत्तिका सामु राजेन्द्रको चिन्ताले कुनै महत्त्व राख्दैन। यसै क्रममा मोहन र सुवर्णले आमासँग हत्केलाको र रगतको छाप माग्दछन्, तर विशाल हृदयी आमाको निम्ति यो माग सामान्य लाग्छ। आमाले मेरो मुटुको रगत दिएर पनि म सारा सन्तानको आनन्द चाहन्छु भन्ने दृढता प्रकट गर्दछे। शत्रु पक्ष नजिकै आइसकेकोले उनीहरू आमालाई मिल्काउन बाहेक अरू केही उपाय देख्दैनन् र मिल्काउन तयार हुन्छन्। त्यति बेला दुलहीले कराएर रोक्छे। घटनाहरू अत्यन्त तीव्र गतिले अगाडि बढ्छ। सर्वनाश हुने सङ्केत पाएर कामिनीले आमालाई त्यहाँबाट भाग्न अनुरोध गर्छे, तर आमा मान्दिन। यसपछि पहिले अङ्कको सुरुमा आएर मध्यभागमा पटाक्षेप भएकी माधुरी देखा पर्छे। ऊ पागल बनिसकेकी हुन्छ। उसले मेरो महेशको लास खोइ भन्दै लासको खोजी गर्छे। दबिएको माधुरीको कथा र व्यथा पूर्ण व्युत्पत्ति हुन्छ। केही क्षणमै हराउँछ। माधुरीले प्रेम नै मरेपछि आफू बाँच्नु व्यर्थ ठानेर आत्महत्या गरेको खबर प्राप्त हुन्छ। त्यसै बेला आफ्नो स्वभावमा परिवर्तन ल्याएर सिपाहीसहित सुवर्णको प्रवेश हुन्छ।
ऊ अब आमाको रक्षा गर्ने कठोर वचन खाइसकेको हुन्छ, कठोर भइसकेको हुन्छ, कवच लगाइसकेको हुन्छ। मातृ हत्या गर्न तम्सेको दाजुलाई कैद गर्ने आदेश दिन्छ। उता मोहन पराजयको निश्चिततामा पुगिसकेपछि, बोध गरेपछि चाहिँ छुरी के गर्छ भने आत्महत्या गर्न छुरी उज्याउँछ। मोहनको हात काम्छ। सिपाहीहरूको सुवर्णको आदेश बमोजिम मोहनलाई कैद गर्न लाग्दछन्। कैदी जीवन बिताउनुभन्दा त आत्महत्या नै उत्तम छ भन्ने दृढ निश्चयका साथ मोहनले आत्महत्या गर्दछ। यसरी मोहनको मृत्युको खबरले सुख र खुसी र माधुरीको आत्महत्याको के हुन्छ भन्नुहुन्छ भने आत्महत्याको चाहिँ खबरले दुःख गरी मिश्रित अनुभूति गरेका दर्शक वा पाठक समक्ष राजेन्द्रलाई बिउझाएर उसका माध्यमबाट त्यो रक्तबीज हो भनिँदा नाटकको अन्तमा आंशिक अनुभूति भएको सुखको अन्त्य भई पूर्णत दुःखानुभूति गरेर दर्शक बिदा हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। यसरी चाहिँ कथावस्तु अन्त्य भएको छ। अब हामी परिवेशतर्फ लाग्छौँ। भोलि के हुन्छ नाटकमा चाहिँ क्षेत्रीय र राष्ट्रिय सीमित दायराको चिरफार गरेर विश्व परिवेशलाई च्याइएको छ। आणविक सञ्चय र शक्ति सङ्घर्षले विश्व समस्याग्रस्त भएको छ भन्ने कुरा पनि यस नाटकमा समस्याको रूपमा देखाइएको छ। यहाँनिर चाहिँ खोला नाला, युद्धको क्षेत्रहरू, यो चाहिँ के छ भने कुनै राष्ट्रलाई मात्रै नभएर विश्वलाई नै एउटा परिवेश बनाइएको छ, विश्वलाई नै एउटा परिवेशको रूपमा पस्किएको छ यो नाटकमा। विज्ञानले मानिसलाई यान्त्रिक बनाइरहेको घटना, आणविक शस्त्र अस्त्रको विकासले मानवमा खुम्चनु परेको यथार्थबोध यस नाटकको परिवेशको रूपमा आएको छ यस नाटकमा। अब चरित्र चित्रणको कुरा गर्ने हो भने भोलि के हुन्छ नाटकमा चाहिँ मोहन, सुवर्ण, आमा, माधुरी, राजेन्द्र, कामिनी, न्यायाधीश अनि त्यसै गरेर महेश, सुन्दरी, बहिनीहरू, बाजेहरू, सिपाहीहरू आदि विभिन्न पात्रहरू, बालपात्रहरू पनि रहेका छन्। यो मध्ये चाहिँ के पात्रहरू भन्नुहुन्छ भने मोहन हैन, मोहनपछि सुवर्ण अनि आमा अनि माधुरी, राजेन्द्र चाहिँ मुख्य मुख्य भूमिकामा आएका छन्। त्यसै गरेर पनि मोहन चाहिँ मुख्य भूमिकामा आएको छ है। मोहन चाहिँ मुख्य भूमिका आएको छ। मोहन चाहिँ कस्तो भूमिका आएको छ भने मोहन भोलि के हुन्छ नाटकको प्रमुख पुरुष पात्र हो। आमाको जेठो छोरो भएर पनि आफ्नै आमाकै हत्या गर्ने उद्यत यो पात्र सन्तानको नाममा देखिएको कलङ्क पनि हो है। यस्तो खालको चरित्र मोहनको रहेको छ। अब सुवर्ण चाहिँ आमाको कान्छो छोरो हो, ऊ मोहनको भाइ हो। सुरु सुरुमा चाहिँ मोहनको साथ दिने, अन्तिममा चाहिँ बोध गरेर क्या आमालाई यसरी मार्नु हुँदैन, मिल्काउनु हुँदैन, कतै नर्कमा मिल्काउनु हुँदैन, स्वर्गमा मिल्काउनु हुँदैन, यसरी मार्नु हुँदैन भन्ने बोध गरेपछि अन्तिममा सिपाही कवच बनेर, आमाको चाहिँ कवच बनेर मोहनलाई चाहिँ रोकेको पात्र पनि हो। सुरुमा चाहिँ खल पात्रको रूपमा देखिएको, अन्तिममा चाहिँ एउटा असल छोराको रूपमा देखिएको परिवर्तनशील पात्र हो यो मोहन चाहिँ। अब आमाको कुरा गर्ने हो भने आमा आफ्नो सन्तानको लागि जे पनि गर्न सक्ने, अब आमा सन्तानले मलाई मार्न आउँदैछ भन्ने कुरा थाहा छ आमालाई, र पनि कतै नभागी कतै विचलित नभइकन मार्न आए मारुन्, उनीहरूलाई खुसी हुन्छ म मरेपछि भने ठिक छ, सन्तानको खुसी नै मेरो लागि खुसी हो भनेर सोचेर बस्नुभएको छ आमा चाहिँ। अब अर्को छ माधुरी, यस नाटककी सहायक नारी पात्र है। यसो विचार गरेर हेर्ने हो भने माधुरी चाहिँ आफ्नो प्रेमी युद्धमा गएर मरिसकेपछि आफू 18-19 वर्षको यौवन अवस्थामा प्रवेश गरेकी माधुरी चाहिँ विक्षिप्त भएकी छ क्या, आफ्नो प्रेमी चाहिँ मरिसक्यो अब फर्किँदा आउँदैन भनेर, अनि ऊ चाहिँ एकदम विक्षिप्त भइसकेकी छ क्या यहाँनिर। अब अर्को पात्र छ राजेन्द्र। राजेन्द्र पनि एकदमै यो नाटकको चाहिँ प्रमुख पात्र नभए पनि मुख पात्र हो क्या भन्नाले नाटककारले के भन्न खोज्नु भएको छ त्यो चाहिँ राजेन्द्रद्वारा यहाँनिर भनाइएको छ क्या, राजेन्द्रले भनेको छ, त्यही भएर मुख पात्र हो, सहायक पात्र हो। उसले चाहिँ सुख शान्त चाहन्छ, युद्ध नहोस् भन्ने चाहन्छ क्या। यो बौद्धिक व्यक्तित्व हो, चाहिँ एकदमै राम्रो पात्र हो। तर के छ भने उसले केही गर्न चाहिँ सकेको छैन, चाहन चाहिँ चाहन्छ राम्रो, तर केही गर्न चाहिँ सकेको छैन, यहाँ दर्शक मात्रै भएको छ। अब अर्को के छ भने अर्को भनेको विचार वा सन्देश हैन, उद्देश्य रहेको छ। भोलि के हुन्छ नाटकमा विसङ्गतिवादी अस्तित्ववादी चिन्तनको प्रयोग गरिएको छ। यसमा एकातिर राजेन्द्रका माध्यमबाट जीवनका निराशा, निरर्थकता र व्यर्थताको जस्ता शून्यता र निराशावादी विचारहरू प्रकट गरिएको छ भने अर्कोतिर त्यही पात्रले प्रेम गरे मरेको छैन, प्रेममा विश्वास गर भन्न पुगेको छ। यसरी सन्देशको रूपमा, विचारको रूपमा हेरिने हो भने धरतीमा चाहिँ अणुबमहरू खसिरहेको छ होइन, विभिन्न प्रकारको यस्तो विसङ्गतिहरू बढिरहेको छ, यस्तो बढ्नु हुँदैन होइन, सबै मेलमिलाप गरेर बस्नुपर्छ, आफ्नो आमाले चाहिँ छोराछोरीको लागि जे पनि गर्न सक्छन् भन्ने कुराहरू पनि यहाँनिर के गरेको छ त प्रकट गरिएको छ होइन। यस्तो कुराहरू चाहिँ समग्रमा प्रकट गरेको थियो। सन्देश वा उद्देश्यको कुरा गर्ने हो भने अब मोहन जस्तो के अरे युद्धमा होमिन चाहने व्यक्तिहरू जस्तो पात्रहरू चाहिँ अन्तिममा गएर ऊ ध्वस्त हुन्छ भन्ने कुरा पनि यहाँनिर प्रस्तुत गरिएको छ है। अब अन्तिम हाम्रो कुरा के छ भने शीर्षक सार्थकता। भोलि के हुन्छ नाटकको शीर्षक भोलि के हुन्छ चाहिँ कसरी सार्थक छ त? अब भोलि के हुन्छ नाटकको शीर्षक सम्पूर्ण नाटकीय घटनालाई समेट्न सक्षम छ। नाटकमा वर्णित शक्ति सङ्घर्ष, आणविक प्रयोग, शक्ति सम्पन्न राष्ट्रका नाममा पलाएको पृथ्वीकै अधिपति बन्ने महत्त्वाकांक्षाको परिणति के हुने हो भन्ने ध्वनिलाई यस नाटकले विभिन्न सन्दर्भ प्रसङ्गका माध्यमबाट मुखरित गरेको छ। मोहन प्रवृत्तिका क्रियाकलापले नाटकभरि भोलि आमाको धरतीको, आमा भन्नाले यहाँ धरतीको प्रतीकको रूपमा लिएको छ है, अवस्था के होला, हाम्रो भविष्य के होला भन्ने भय, खुल्दुली र प्रश्नहरूको ओहिरो लागेको पाठक वा दर्शकलाई घचघचाइएको छ। त्यही मात्र होइन, नाटकको चाहिँ त्यसपछि के होला, भोलि के हुन्छ भन्ने सन्तास बाँकी नै रहेको कारणले भोलि के हुन्छ सम्भावित खतराहरूको सेरोफेरोमा नाटक रुमलिएको छ, घुमिरहेको छ। त्यसै कारणले भोलि के हुन्छ भन्ने प्रश्न चिन्ह रहेको त्यो नाटकको शीर्षक चाहिँ विषय अनुकूल सार्थक नै रहेको हामी ठम्याउन सकिन्छ। हवस् त आजलाई यति नै। तपाईँहरूमा आज म फेरि अर्को बाँसुरीमा नअटाएको धुनहरू भन्ने नाटकको विश्लेषण गरेर तपाईँहरूमाझ प्रस्तुत हुनेछु। जे जस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य राख्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथीहरूलाई सेयर पनि गर्नुहोला। हवस् त धन्यवाद, नमस्कार।